विद्युतीय सवारी साधन माथिको कर बढ्ने आशंकामा पछिल्लो समय आयातकर्ताहरूले ठूलो परिमाणमा इभी सवारी आयात गरिरहेका छन्। वैशाख 15 यता मात्रै चोभार स्थित बन्दरगाहमा भन्सार पास भएका 1050वटा इभी गाडी राखिएका छन्। यस्तै चीनसँगका दुई नाका रसुवागढी र तातोपानीमा पनि हजारौं इभीले भन्सार जाँचपास कुरेर बसिरहेका छन्।
र यहाँ ट्रक कन्टेनरहरू पनि आइरहेको छन्, तर धेरै चाहिँ यहाँ यो सवारी साधनको व्यवस्थापनको लागि चाहिँ एउटा हब जस्तो चाहिँ आज बनेको छ। अब आजको दिनमा हेर्नुहुन्छ भने यहाँ 1050 यो विद्युतीय सवारी साधन इलेक्ट्रिक भेहिकल यहाँ चाहिँ भन्सार जाँच पास भएका भेहिकलहरू चाहिँ यहाँ व्यवस्थित रूपले व्यवस्थापन भइरहेको छ भने अर्को 69वटा चाहिँ पेट्रोल गाडीहरू भन्सार जाँच पासको लागि चाहिँ बसिरहेको चाहिँ अवस्था छ। अब पोहोर पनि हामीलाई यस्तै थियो, बजेटको टाइममा अलि बेसी नै चाहिँ तपाईँको विद्युतीय सवारी साधन आएर बसेका थिए, तर यसपालि चाहिँ पोहोरको भन्दा पनि अलि ट्रेन्ड चाहिँ अलि बढेको जस्तो देखियो। पोहोर चाहिँ हामीलाई ठाउँ पुगेको थियो भने आज चाहिँ अब विभिन्न चाहिँ यो सवारी साधन ल्याउने व्यवसायीले फोन गरेर सर हामीले त त्यहाँ स्पेसै पाएनौँ, सरले भनिदिनु पर्यो भन्ने एउटा सोर्स लाउनु पर्ने चाहिँ अवस्थामा पनि आएको छौँ होइन। त्यो देख्दाखेरि यसपालिको चाहिँ अलिकति ट्रेन्ड बढेको छ। यसले के देखाउँछ भन्दाखेरि हामी नेपालीहरू चाहिँ हामी इलेक्ट्रिक भेहिकलमा चाहिँ बढी नै आकर्षित भएको, प्रयोग गर्नलाई चाहिँ रुचाइरहेको त्यो पनि यसले देखाउँछ। र अब आज वातावरणलाई स्वच्छ गर्नको लागि पनि विद्युतीय सवारी साधनलाई हामीले प्रवर्धन गर्नुपर्छ भन्छौँ। र अर्को हामीसँग डिजेल पेट्रोल नभएको अवस्थामा हामी गाडी पनि आयात गर्ने, डिजेल पेट्रोल पनि आयात गर्दाखेरि हाम्रो चाहिँ जुन एउटा ट्रेड डिफिसिट पनि एकदमै बढी भएको स्थितिमा चाहिँ अब यो इलेक्ट्रिक गाडी आउँदाखेरि हामी आफ्नै उत्पादन भएको विद्युत पनि प्रयोग गरिराखेको छौँ, इन्धनको आयात पनि कम हुन्छ, त्यही भएर यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। अब म आफू ट्रान्सपोर्टेसन इन्जिनियरिङ पढेको विद्यार्थी होइन, अब यो चाहिँ इन्जिनियरिङको प्रिन्सिपल अनुसारले हेर्ने हो भने पनि हामीले जति सक्दो बढी चाहिँ सार्वजनिक यातायातलाई प्रोत्साहित गर्नुपर्ने हो। सार्वजनिक यातायात प्रोत्साहित भएपछि यस्ता निजी सवारी साधनको प्रयोग नै कम हुन्छ। त्यसले जति चाहिँ सडकमा सवारी साधनको सङ्ख्या कम भयो त्यति नै व्यवस्थित हुन्छ, त्यति नै दुर्घटना चाहिँ कम हुने चाहिँ अवस्था आउँछ होइन। अब आजको दिनमा हेर्ने हो भनेदेखि अब यहाँ पनि तपाईँले अहिले चोभार सुक्खा बन्दरगाहमा हेर्नुभयो भनेदेखि 1050 इभीमा 17 सिटर ठुलो गाडी चाहिँ चारवटा छ र अर्को चाहिँ तपाईँको करिबन 50-60वटा चाहिँ तपाईँको 10 सिटर र 14 सिटर जुन सार्वजनिक यातायातको रूपमा प्रयोग गरिन्छ ती आएका छन् भने अरू त सबै तपाईँको निजी प्रयोजनको लागि नै आएको चार पाङ्ग्रे सवारी साधन नै हुन्। त्यही भएर राज्यले जबसम्म सार्वजनिक यातायातलाई व्यवस्थित गर्दैन, सार्वजनिक यातायातलाई लगानी गर्दैन, तबसम्म चाहिँ आज मानिसहरूलाई चाहिँ निजी सवारी साधन किन्नुपर्ने एउटा नेपालमा बाध्यता जस्तो पनि सृजना भएको छ। अब जसले जे अफोर्ड गर्न सक्छ, अब दुई पाङ्ग्रे अफोर्ड गर्न सक्नेले दुई पाङ्ग्रे निजी सवारी साधन किनिराखेको छ भन्दा जसले चार पाङ्ग्रे अफोर्ड गर्न सक्छ त्यसले चार पाङ्ग्रे किनिराखेको छ। तर हाम्रोमा यो निजी सवारी साधनको प्रयोग चाहिँ दिन प्रतिदिन बढिरहेको छ। यसले चाहिँ एकदमै भोलिको दिनमा अप्ठ्यारो सिचुएसन लिएर आउँछ जस्तो लाग्छ।